दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। नेकपा एमालेको सचिवालय बैठक आकस्मिक बसेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी के के विषयमा छलफल गर्न बस्यो त एमाले बैठक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आजबाट शनिबार 100 यात्रु लिएर जजिरा एयरले गर्यो अवतरण र 168 जना लिएर उड्यो। यसबारेमा पनि खुसीको पक्ष आएको छ। भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। इलामको शाकाहारी गाउँ मासु र मदिरा निषेध, सुर्तीजन्य चुरोट पनि प्रतिबन्ध। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। निष्ठाको राजनीति गर्न गणेशमान सिंहबाट प्रेरणा लिनुपर्ने काङ्ग्रेसको दाबी। भित्र रासोपा बैठक, बाहिर नो not again भन्ने दिन आओस् भन्दै कार्यकर्ताको प्रदर्शन। आइतबारबाट देशैभरि प्रदर्शन गर्ने रासोपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ब्याङ्क स्टेटमेन्टमा के के भेटिए, के के बयान दिए, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अन्य के के कुरो फेरा परे त? सुर्खेत दुर्घटना दुर्घटना होइन हत्या हो भन्दै मृतकका आफन्त आन्दोलित। मकवानपुर पुगे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रासोपा केन्द्रीय समितिको बैठक सुरु, आन्दोलनबारे निर्णय गर्ने तयारी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाले यस्तो कदम जसले ओली सरकार डगमगायो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। साउदी अरेबियाले लियो नेपालीहरूका लागि खुसीको खबर। के खुसीको खबर लिएर आयो त साउदी अरेबियाले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइराखेका छौँ। त्यसैगरी ओली सरकार ढलाउन प्रचण्डले फेरि नयाँ चिट्टा पार्दै यस्तो छ पछिल्लो अपडेट। र कुलमान घिसिङलाई हटाउनबाट किन पछाडि हट्यो ओली सरकार, अब हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक एवं आर्थिक विकासका लागि सरकार र राजनीतिक दलहरूबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। गणेशमान सिंहको 110औं जन्म जयन्तीका अवसरमा आज शनिबार आयोजित कार्यक्रममा उनले सुशासन र आर्थिक विकासका माध्यमबाट सरकार र राजनीतिक दलप्रति नागरिकको विश्वास बढाउनु पर्ने उनको भनाइ छ। मानव जीवनमा स्वतन्त्रताको मूल्य सधैँ शाश्वत हुनुपर्दछ। स्वतन्त्रता लोकतन्त्रको आधारभूत आलोक हो। उनले भने लोकतन्त्रको यही आलोकलाई मानेर हामीले अपनाएको सँगै लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक एवं आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्नु नहुने पौडेलको भनाइ छ। मुलुकभित्र आफ्नो भाग्य र भविष्य सुनिश्चित छ भन्ने युवाको सपना साकार पार्ने, उनीहरूका चाहना यही व्यवस्थामा पूरा गर्न सम्भव छ भनेर जनतालाई विश्वास दिलाउन सक्नु नै अहिलेको आवश्यकता भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। मुलुकबाट विसङ्गति हटाउन जरुरी छ। अवसरबाट वञ्चित गरिब र पिछडिएका जनताको आवाज सुनेर उनीहरूका समस्या समाधान गर्न सरकारले नीति एवं कार्यक्रम तर्जुमा गरी तिनलाई कार्यान्वयन गर्नुपर्छ पौडेलले भने। विश्वेश्वर प्रसाद कोइरालाले गणेशमान सिंहका बारेमा भन्ने गरेका कुरा स्मरण गर्दै उनले भने गणेशमानजी साहसी र सङ्घर्षशील मात्र हुनुहुन्थ्यो, उहाँ भविष्य द्रष्टा पनि हुनुहुन्थ्यो। उहाँले भनेका अधिकांश कुरा सत्य साबित हुन्थे। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा गणेशमान सिंहको योगदानलाई नेपाली जनताले कहिले नबिर्सने पौडेलले बताएका छन्। लोकतान्त्रिक सिद्धान्त, मूल्य मान्यता र निष्ठालाई आफ्नो जीवनशैली मान्नु हुने गणेशमानजीले यसको मूल्यमा कहिले सौदाबाजी नगरेको पौडेलले स्पष्ट पारेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स सहित चारवटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेपछि रूपन्देहीका पर्यटक व्यवसायमा आशा पलाएको छ। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएपछि व्यवसायमा आशा पलाए पनि विगत दोहोरिने आशंकाले ढुक्क भने अझै छैनन्। रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि यी भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालय एयरलाइन्सले उडान बन्द गरेकाले विमानस्थलमा आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउन व्यवसायीले माग गरेका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलबाट जजिरा एयरलाइन्सले सोही दिन उडान गरे पनि विभिन्न कारण देखाउँदै पुस 6 गतेदेखि उडान रोकेको थियो। हिमालय एयरलाइन्सले पनि केही उडान गरेर बन्द गरेको थियो। उडान नभएपछि व्यवसायीहरू आन्दोलित भएका थिए। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएको छ। थाई एयर एसियाले कार्तिक 15 गते परीक्षण उडान र कार्तिक 23 गते हिजो व्यावसायिक उडान गरेको छ। यो कम्पनीले अब साताको 2 उडान नियमित रूपमा गर्ने विमानस्थलका प्रवक्ता विनोद कुमार राउतले बताएका छन्। शनिबार आज बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरवेजको जहाज अवतरण भई 8:30 बजे फर्केको छ। जजिराले साताको 3 दिन भैरवबाट उडान गर्नेछ। आजै दिउँसो 12 बजे फ्लाइ दुबईको जहाज पनि आएको छ। फ्लाइ दुबईले हप्तामा 7 दिन उडान गर्ने भएको छ। नेपाल एयरलाइन्सले पनि आजै भैरवाबाट उडान भरेको छ भने नेपाल एयरलाइन्सको नियमित उडान तालिका अझै निश्चित नभएको विमानस्थलले जनाएको हो। 35 अर्ब 66 करोड लगानी भएको विमानस्थलबाट उद्घाटन भएको 2.5 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा व्यवसायीहरू निराश भएका थिए। अन्तर्राष्ट्रिय उडानहरू नियमित र पर्याप्त नहुँदा विमानस्थल लक्षित गरी होटल र पर्यटक क्षेत्रमा निजी क्षेत्रले गरेको करिब 80 अर्ब रुपियाँ लगानीका व्यवसाय जोखिम र सङ्कटमा परेको व्यवसायीहरूले गुनासो गरेका छन्। अहिले 4वटा विमान कम्पनीले उडान सुरु गर्नु सकारात्मक भएको बताउँदै यसलाई नियमित र पर्याप्त सङ्ख्यामा हुनुपर्ने माग समेत गरेका छन्। विमानस्थल निर्माणमा जग्गाको मुआवजा सहित 35 अर्ब 66 करोड खर्च भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071मा माघ 1 गते शिलान्यास भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विगतमा पनि जजिरा र हिमालय एयरलाइन्सले केही समय उडान गरेका तर यात्रु अभाव र अन्य कारण देखावटी उडान बन्द गरेको उदाहरण ताजै रहेकाले अब पनि ढुक्क हुने अवस्था नभएकाले जोखिम अझै रहेको बताएका छन्। जजिरा र हिमालय एयरलाइन्सले उडान सुरु गर्दा हामी आशावादी भएकै हो, तर त्यो आशा धेरै दिन नटिकेको तितो यथार्थ ताजै छ। अध्यक्ष श्रेष्ठले भने सरकारले एयरलाइन्स कम्पनीहरूलाई आकर्षित गरेको छ, यो स्वागत योग्य नै छ, तर विगत नदोहोरिने गरी उडानलाई निरन्तरता दिन विमानस्थल प्रयोग गरेर जानेहरूका लागि आवश्यक श्रम स्वीकृति, स्वास्थ्य परीक्षण लगायतका काम हुने सरकारी काज कार्यहरू तत्काल सञ्चालनमा ल्याउनु पर्दछ। विमान कम्पनीलाई दिने घोषणा गरिएका छुट र सहुलियत समयमै दिनुपर्छ। पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठले काठमाडौँको व्यापारिक स्वार्थ र केन्द्रीकृत मानसिकताका कारण उद्घाटनको 2.5 वर्षसम्म भैरवबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त हुन नसकेकाले अब सरकारले भैरवालाई न्याय दिनुपर्ने बताएका छन्। विमानस्थललाई लक्षित गरेर निजी क्षेत्रले रूपन्देहीमा 5 तारे सहित ठूला होटल र पर्यटन क्षेत्रमा करिब 80 अर्ब लगानी गरेको थियो, तर 2.5 वर्षसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायी धराशायी हुने अवस्थामा पुगेका छन्। भैरवाको विमानस्थललाई असफल बनाउन काठमाडौँका व्यवसायीले प्रभावशाली मिडियालाई समेत प्रयोग गरेर वातावरण बिगारे अनि विमान कम्पनीहरू आएनन्। सरकारले यो नोक्सान र व्यवसायका पीडा बुझेर अब यहाँबाट उडान सुरु गरेका विमान कम्पनीलाई निरन्तरता दिन र थप कम्पनीलाई ल्याउन जरुरी छ। 32वटा निजी सङ्घ संस्थाहरूको साझा संस्था सिद्धार्थ सञ्जाल रूपन्देहीले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त सङ्ख्यामा गराउन सरकारसँग माग गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउदी अरबमा कार्यरत विदेशी महिला घरेलु श्रमिकलाई कामचित्त नबुझी 2 महिनाभित्र स्वदेश फर्किन वा रोजगारदाता स्पोन्सर परिवर्तन गर्न सकिने नयाँ सुविधा दिन लागि छ। साउदी अरेबिया स्थित नेपाली दूतावासका अनुसार साउदी अरब सरकारले आप्रवासी घरेलु श्रमिकको हकमा केही लचकता देखाउँदै यस्तो सुधार गर्न लागेको हो। साउदी अरबको कडा नीतिले साउदी अरबमा घरेलु श्रमिकका रूपमा पठाउँदै आएका देशले घरेलु श्रमिकमा नपठाउने नीति अवलम्बन गर्न थालेपछि साउदी अरेबिया सरकारले आफ्नो नीति सुधार्न बाध्य भएको बताइएको छ। साउदीको मानव संसाधन मन्त्रालयले तय गरेको नयाँ नीति अनुसार घरेलु श्रमिकले साउदीमा आएको पहिलो 2 वर्षभित्र सम्झौता भङ्ग गरेमा 60 दिनभित्र देश छाड्न सक्ने व्यवस्था रहेको साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। श्रमिकले 2 वर्षपछि स्वेच्छाले काम छोडेमा भने ती श्रमिकलाई 60 दिनभित्र नयाँ रोजगारदाता खोज्न र परिवर्तन गर्न अनुमति दिने व्यवस्था नयाँ नीतिमा ल्याएको छ। नेपाल लगायत श्रमिक पठाउने देशले घरेलु श्रमिकमाथि हुने शोषणका कारण साउदी अरेबियामा घरेलु श्रमिकको आपूर्ति रोक्दै आएका छन्। नेपाली घरेलु श्रमिकलाई सुरक्षित वातावरणको प्रत्याभूति नभएकाले नेपालले पनि 2072 सालदेखि नै घरेलु श्रमिक साउदी पठाउन प्रतिबन्ध लगाएको छ। श्रम वार्तामा नेपालले घरेलु श्रमिकका लागि सुरक्षा र अधिकार सुनिश्चित गर्न विभिन्न शर्त राख्दै आएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पार्टी कार्यालयमा धरना दिएका छन्। आज शनिबार केन्द्रीय समितिको बैठक बस्नु अगाडि उनीहरूले पार्टी सभापति रवि लामिछाने पक्राउ परेको लामो समय बितिसक्दा पनि पार्टीले कुनै ठोस निर्णय लिन नसकेको भन्दै कार्यकर्ता नै धरनामा बसेका छन्। उनीहरूले कार्यकर्ता कार्यालयभित्रै प्लेकार्ड सहित प्रदर्शन गरेका छन्। उनीहरूले ली सङ्कटमा कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड, पार्टी एकता देशको आवश्यकता हो। रविका नामबाट नेता र सांसद बन्नेहरू रविलाई सङ्कट पर्दा पछाडि हट्नु धोका हो। रविले नाम दिए रविलाई पर्दा साथ नदिने आन्दोलनले नयाँ नेतृत्व, नयाँ संविधान र नेपालीमा आशा दिनेछ। समयले परिवर्तन खोजेको छ, आन्दोलनको विकल्प छैन जस्ता नारा प्लेकार्डमा लेखिएका छन्। त्यस्तै उनीहरूले आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस्, निर्णायक आन्दोलनको विकल्प छैन, रविको न्याय, सहकारी पीडितको रकम फिर्ता र सबै भ्रष्टहरूलाई जेलमा नकुचेसम्म आन्दोलन जारी रहन्छ। देशले 22 दिनदेखि एउटा आँटिलो र गतिलो नेता खोजिरहेको छ भन्ने नारासहित पार्टी कार्यालयमै कार्यकर्ताले आन्दोलन गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलि आइतबार कार्तिक 25 गते फेरि पोखरामा प्रदर्शन गर्ने भएको छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेको विरोध प्रदर्शन गरिरहेको रासोपाले छठ पर्व चल्दै गर्दा केही दिन प्रदर्शन रोकेको थियो। छठ सके लगतै पुनः प्रदर्शनका कार्यक्रम जारी राख्ने उद्देश्यले रासोपाले आज आइतबार पोखरामा प्रदर्शन गर्ने भोलि आइतबार पोखरामा प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। राजनीतिक प्रतिशोध विरुद्धको एकताबद्धताका लागि पोखरामा भोलि बिहान 10 बजे प्रदर्शन गर्ने भन्दै रासोपाले प्रचार प्रसार गरिराखेको छ। प्रदर्शन पोखराको 0 किलोमा हुने प्रचार सामग्रीमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यतिखेर पदको खिचातानी भइराखेको छ। त्यसैले यतिखेर पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डिपी अर्याल र स्वर्णिम वाग्लेको प्रतिस्पर्धा चलेको छ भने दुवैजनाले पार्टी कब्जा गर्न खोजिराखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यावसायिक साझेदार भएकै कारण रासोपा सभापति रवि लामिछानेलाई हिरासतमा राखी अनुसन्धान गर्न निर्देशन दिएको सरकारले सहकारी ठगीका मुखिया जीबी राईको राहदानी पासपोर्ट फुकुवाका लागि अध्यागमनलाई पत्रचार गर्ने सहसचिव नवराज घिमिरेले सहकारी सम्बन्धी कानुन संशोधन कार्यदलको सदस्य सचिव बनाएको छ। जीबी राई र उनको समूहले विभिन्न सहकारीबाट 16 अर्बभन्दा धेरै रकम ठगी गरेको थियो। त्यसमध्ये सहकारी ठगीको रकम अपचलमा रवि लामिछानेको समेत नाम रहेको र उक्त रकम गोर्खा मिडिया प्रणालीमा लगी खर्च गरेको अभियोगमा अनुसन्धान जारी छ। सहकारी विभागमा रजिस्ट्रार हुँदा जीबी राईको पासपोर्ट फुकुवा गर्न अध्यागमनमा घिमिरेले पत्रचार गरेका थिए। सरकारले सचिव फणिन्द्र गौतमको नेतृत्वमा कार्यदल गठन गरेको थियो, जसमा अर्थ मन्त्रालयका सहसचिव, राष्ट्र ब्याङ्कका निर्देशक र सहकारी विभागका रजिस्ट्रारलाई सदस्य बनाइएको छ। प्रधानमन्त्री कार्यालयमा कार्यरत सहसचिव घिमिरेलाई सदस्य सचिव बनाइएको छ। घिमिरे सहकारी विभागको रजिस्ट्रार हुँदा जीबी राईको राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्रचार गरेका थिए। जीबी राई विरुद्ध एकपछि अर्को उजुरी परिरहेका बेला नाटकीय रूपमा उनलाई विदेश भगाइएको समाचार छताछुल्ल भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपा दुई धारमा देखिएको छ। टेलिभिजन सञ्चालक तथा प्रस्तोताको भूमिकाबाट अलग भएर पार्टी खोले यता रासोपा रविको एकल ब्रान्डमा चल्दै आएको थियो। स्थापनाको छोटो समयमा पार्टीलाई चौथो दल बनाएका रविले यो बीचमा तीव्र उतार चढाव झेले। नागरिकता राहदानी मात्र होइन, सहकारी प्रक्रियामा पक्राउ पर्ने र जेल पर्ने स्थिति यस बीचमा आएको छ, जुन तत्काल किनारामा पुग्ने स्थिति देखिएको छैन। रासोपामा शक्ति सञ्चय गर्न दुई उपसभापतिले गुट अस्तित्वमा ल्याइ पुर्याएका छन्। पार्टी संस्थापनको तर्फबाट उपसभापति डोलप्रसाद अर्यालले एउटा गुटको प्रतिनिधित्व गर्दै आएका छन्। अर्कातिर उपनिर्वाचनपछि भित्रिएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्को गुटको प्रतिनिधित्व गर्दै आइरहेका छन्। पछिल्लो पटक सहकारी प्रक्रियामा बनेको संसदीय छानबिन विशेष समितिको कारवाही सिफारिसपछि रवि कार्तिक 2 गते समातिएका थिए। त्यसपछि रासोपाको वाग्लेपछि कडा विरोध प्रदर्शन गरेर जानुपर्ने पक्षमा उभिँदै आएको छ। तर अर्का उपसभापति डिपी अर्याल भने चौथो ठूलो दल विरोध र उत्ताउलो राजनीतिक मात्र देखाउन नहुने भनेर लबिङमा लागेको रासोपाका एक नेताले बताएका छन्। सहकारी ठगेका यति धेरै समस्या छन्, तर हाम्रो सभापति ठग हो भन्ने भाष्य बनाउन खोजिएको प्रति हामी सबैको समान विरोध छ। यसैले सभापतिलाई पक्राउ गरिनुमा राजनीतिक प्रतिशोध छ भनेर आवाज उठेको हो। रासोपाका एक नेता भन्छन्, सभापतिलाई पक्राउ गरिएपछि चर्को रूपमा विरोध प्रदर्शन गरेर उत्ताउलो राजनीति गर्ने कि चौथो ठूलो राजनीतिक दलको रूपमा फरक मत राखेर कानुनी प्रक्रियालाई सघाएर जाने भन्नेमा रासोपाभित्र फरक मत देखिएको छ। पोखराको सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा आएपछिको अपचलमा थप छानबिनका लागि रवि लामिछाने पक्राउ परे लगतै पोखरामा सिङ्गो रासोपाले विरोध प्रदर्शन गर्यो। सुरुमा दुवै उपसभापति सहितले विरोध प्रदर्शन कार्यक्रम गरे, तर कानुनी प्रक्रियामा प्रवेश गरेको विषयमा रासोपाभित्र अर्यालले राजनीतिक पहल कदमी लिने र वाग्लेले अझै आक्रामक भएर अगाडि बढ्नुपर्ने मत राखेपछि स्थिति अर्कै बनेको हो। रवि पक्राउ परेपछि कार्तिक 10 गते बसेको रासोपाको केन्द्रीय समिति बैठकले कार्यवाहक सभापति तोक्ने धेरैको अनुमान थियो, तर दुई उपसभापति बीच कसलाई छान्ने भन्नेमा लामिछाने नै दुधारमा रहन पुगे। पार्टीको संस्थापक र यसअघि पनि कार्यवाहक पाइसकेकाले अर्यालले यो पदका लागि दावेदारी गरेका थिए, तर उमेरमा अर्यालभन्दा 4 दिन जेठा वाग्लेले पनि कार्यवाहक सभापति कुनै पनि हालतमा नछान्ने अडान लिए। दुवैले कार्यवाहकको दावेदारी मात्र होइन, आफ्नो समूह खडा गरे। यो बुझेपछि रवि लामिछानेले दुवैलाई कार्यवाहक घोषणा गरेनन्। आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गरियो। राजनीतिक नागरिक संवादका लागि भन्दै अर्का उपसभापति डास्वडिम वाग्लेको संयोजकत्वमा समिति गठन गरियो, तर दुवै पक्ष आफ्नो जिम्मेवारी विपरीतको भूमिकामा देखिन थालेका छन्। समिति बनेपछि आन्दोलनभन्दा अर्यालले राजनीतिक लबिङमा जोड दिए। उनले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटेर सभापति लामिछानेको विषयमा निर्मम नबदलिदिन आग्रह समेत गरेका थिए। आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजनीतिक प्रतिशोध नसाङ्न आग्रह गरेको अर्यालले बताएका छन्। सभापतिले निरन्तर गर्ने काम मैले गरेको भनेर बुझे हुन्छ। नियमित कार्यक्रम, भेटघाट, पार्टी र सरकार सञ्चालन गर्दा जस्ता यसपटक सबै मैले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेको हुँ। डीपी अर्यालले लोकान्तरसँग भनेका छन्, भेटका क्रममा आफ्नो सभापतिमाथि राजनीतिक प्रतिशोध नसादिन दिनुहोस्, बाहिर बसेर प्रमाण नष्ट गर्ने काम हुँदैन, यसतर्फ सरकारले ध्यान दियोस् र सरकार कुर नहोस् भनिएको मात्रै हो। अर्याल पार्टीका प्रमुख सचेतक सन्तोष परिवारलाई लिएर बालुटार पुगेका थिए, जहाँ दुवैले केही उपाय लगाएर भए पनि लामिछानेमाथिको मुद्दा फिर्ताको वातावरण बनाइदिन आग्रह गरेको स्रोतले बताएको छ। रासोपाकै एउटा पक्ष सडकमा प्रधानमन्त्री विरुद्ध आक्रामक र अनर्गल प्रचारमा व्यस्त हुँदा प्रधानमन्त्रीलाई भेट्न रासोपाका दुई नेता पुगेका थिए। घुमाउरो हिसाबले सभापतिमाथिको मुद्दा फिर्ताको वातावरण बन्छ कि भन्ने आशय उहाँहरूको थियो, प्रधानमन्त्री निकट स्रोतले भन्यो। तर प्रधानमन्त्रीले स्पष्ट रूपमा तपाईँको सभापतिले नै गोर्खा मिडियामा आएको पैसाको आर्थिक, कानुनी र नैतिक जिम्मेवारी लिन्छु भनेर बोल्नु भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको क्रममा न्यायिक प्रक्रियामा प्रवेश गरेको विषयलाई रोक्न र संसदलाई नटेर्न मिल्दैन भनेर प्रष्ट कुरा राखिएको छ। सभापतिलाई हिरासतमा राख्न तेस्रो पटक म्याद थप भइसकेको अवस्थामा विरोध र प्रदर्शनबारे समीक्षा गर्ने उपसभापति डीपी अर्यालले बताएका छन्। हामीले यसअघि राजनीतिक प्रतिशोध नहोस् भनेर खबरदारी गरेका हौँ। अर्याल भन्छन्, अब अदालतले मंगलबार लिने म्याद थपको निर्णयपछि आन्दोलन र विरोध प्रदर्शनलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा समीक्षा गरिनेछ। सभापतिलाई खुसी पार्नका लागि अर्याल पक्ष निरन्तर लागेको छ। अर्कातिर राजनीतिक नागरिक संवादका लागि बनेको वाग्लेको समूहले भने अझै कडा विरोध प्रदर्शन र आन्दोलनको कार्यक्रममा जोड दिँदै आएको देखिएको छ। अर्का उपसभापतिले राजनीतिक नेतृत्वसँग वार्ता र संवाद गरिरहँदा वाग्ले पक्षले यसलाई बेवास्ता गरेको छ। अर्याल आफूले सभापतिले गरेको काम आफूले गरेको दावी गरेका छन्, तर रासोपाका प्रवक्ता मनिष झा कार्यवाहक सभापतिमा एउटालाई छान्दा रासोपामा सन्तुलन नहुने बताउँदै आएका छन्। दुई उपसभापतिमा स्वर्णिम वाग्ले दाई र डीपी दाई भन्दा 4 वर्ष जेठो हुनुहुन्छ, त्यसैले यसलाई अनिलमा राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको तरकारीको मूल्यबारे जानकारी गराउन चाहे। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज शनिबारको मूल्य प्रकाशित गरेको छ। जसअनुसार भारतीय ठुलो गोलबेडा प्रति केजी 95 रुपियाँ, सानो गोलबेडा लोकल 50 रुपियाँ, टनेल गोलबेडा 75 रुपियाँ, भारतीय सानो गोलबेडा र तराई बन्दा प्रति केजी 55 रुपियाँ तोकिएको छ। यसैगरी सेतो आलु, रातो गोलबेडा भारतीय प्रति केजी र तितो करेला 65 रुपियाँ, सुकेको प्याज भारतीय 122 रुपियाँ 33 पैसा, लोकल गाजर 125 पैसा 25 रुपियाँ, तराई बन्दा 80 रुपियाँ, स्थानीय काउली 85 रुपियाँ, रातो मुला 32 रुपियाँ 67 पैसा, सेतो मुला 22 रुपियाँ 67 पैसा, तनी बडी 135 रुपियाँ, मकै बडी 60 रुपियाँ, मटर कोसा 105 रुपियाँ, चिचिन्डो 40 रुपियाँ, घेरुला, लाम्चो फर्सी र लौका 45 रुपियाँ प्रति केजी बिक्री भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले उद्योगीहरूलाई तिर्नुपर्ने भनिएको बक्यौताको 25% धरोटी राखेर न्यायिक प्रक्रियामा जान पाउने प्रावधानलाई परिमार्जन गर्ने तयारी गरेको छ। उद्योगीहरूले तिर्नुपर्ने बक्यौताको 5% धरोटी राखेर न्यायिक प्रक्रियामा जाने बाटो खोल्न लागेको हो। यो विषयमा प्राधिकरणको पछिल्लो सञ्चालक समितिको बैठकमा पनि छलफल भएको छ। यो विवाद टुङ्गोमा पुर्याउन सहजीकरण गर्ने ऊर्जा मन्त्री दीपक खड्काको चाहना छ। उहाँले यो प्रावधान संशोधन गर्नुपर्ने बताउनुभयो। प्राधिकरणका एक अधिकारीले भनेका छन्, सम्भवतः यो विषयमा छिट्टै निर्णय हुन्छ। यो निर्णय भयो भने उद्योगीहरू बक्यौताको 5% धरौटी राखेर पुनरावलोकन समितिमा आउन सक्छन्।
त्यहाँबाट निर्णय भएपछि अदालत जाने बाटो खुल्नेछ। अहिले अदालतले पुनरावलोकन समितिमा नगई आएको भन्दै उद्योगीहरूलाई स्टे अर्डर दिन अस्वीकार गर्दै आएको छ। ती अधिकारीका अनुसार सञ्चालक समिति सकारात्मक भएर छिट्टै निर्णय भएर आउनेछ। उद्योगीहरू अदालत जाउन् भन्ने प्राधिकरणको पनि चाहना हो। अदालत बाहेकले यो विषयमा निर्णय गर्न सक्ने अवस्था नै छैन, प्राधिकरणका ती अधिकारीले भने। अब अदालतले गर्ने फैसलाको यो विवाद समाधान हुन्छ। ऊर्जा मन्त्री दीपक खड्काले यो विवाद समाधानका लागि सरकारले मध्यमार्गी बाटो अपनाउन लागेको बताउँदै आएका छन्। उनका अनुसार धेरै रकम धरोटी राखेर अदालत जाने बाटो खोल्न लागि हो। उनले यो विवाद समाधानका लागि धरोटी घटाउनु पर्ने प्रस्ताव ल्याएका छन्। सरकारले मध्यमार्गी बाटोबाट डेडिकेटेड ट्रङ्क लाइनको विषयमा प्राधिकरण र उद्योगीहरूबीचको विवादलाई समाधान गर्छ। अब सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवाद बक्यौता विवाद समाधानको लागि व्यवसायी अदालत जाने बाटो सरकारले सहजीकरण गर्नुको विकल्प छैन। मन्त्री खड्काले भने उद्योगी व्यवसायीहरूले प्राधिकरणलाई तिर्नुपर्ने रकमको 25% धरौटी राख्नुपर्ने प्रावधानलाई परिमार्जन गरी थोरै रकम धरौटी राखेर न्यायको लागि अदालत जाने बाटो सहजीकरण गर्नु उत्तम विकल्प हो। ऊर्जा मन्त्री दीपक खड्काले उद्योगीहरू पुनरावलोकन समितिमा आउँदा काटेका उद्योगहरूमा लाइन जोडिने र उद्योगीहरूलाई अदालत जाने बाटो खुल्ने भन्दै प्रस्ताव ल्याएका हुन्। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने पुनरावलोकन समितिमा आउँदैमा लाइन जोड्ने पक्षमा छैनन्। उनी लिखित निर्देशन नआएसम्म काटिएका उद्योगका लाइन नजोड्ने अडानमा छन्। पुनरावलोकन समितिमा गएपछि कागजात हेरेर निर्णय हुन्छ। उक्त निर्णय चित्त नबुझी अदालत जान पाइने भएको छ। उद्योगी र प्राधिकरण बीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद चलिराखेको छ। प्राधिकरण जसरी पनि बक्यौता उठाउने पक्षमा छ भने उद्योगीहरू टाइम्स अफ डे TOD को विवरण मागिराखेका छन्। बक्यौता नतिरेको भन्दै प्राधिकरणले तिहार अघि 34वटा उद्योगको लाइन काटेको थियो। 34 उद्योगको लाइन काट्दा प्राधिकरणले जसरी पनि असुल उपर गर्न सकिने भन्दै सरकारी उद्योगको लाइन भने काटेको थिएन। दर्शक महानुभाव, त्यसैगरी पछिल्लो समय भिआइपीहरू नै मानव तस्करीमा संलग्न हुने गरेका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बाहिरिएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्रीदेखि अहिले प्रदेश मन्त्री समेत मानव तस्करीमा संलग्न रहेको घटनाहरू बाहिर आएका छन्। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले केही युवालाई लाखौं असुलेर जापान पुर्याउने प्रयास गरेको विषय अहिले चर्चामा छ। अधिकारीले दुईजनालाई मन्त्रालयकै कर्मचारी र एकजनालाई वडा सदस्यको नक्कली परिचय पत्र बनाएर आफैसँग जापान लगेका थिए। आर्ट्स काउन्सिल टोकियोले आयोजना गरेको कल्चर एट होम कार्यक्रममा सहभागी बन्न भनेर 13 कार्तिकमा अधिकारी सहितको टोली जापान उडेको थियो। अधिकारीले रसुवाको कालिका 5 का 22 वर्षीय कञ्चन देवकोटा र खोटाङको केपिलास गढी गाउँपालिका 4 का जनक राई मन्त्रालयकै कर्मचारी र खोटाङकै ऐसलु खर्क गाउँपालिका 2 का 36 वर्षीय दावा शेर्पालाई वडा सदस्यको परिचय पत्र बनाएर जापान पुर्याएका थिए। 13 तर अधिकारीसँगै जापान पुगेकाहरूको कागजात शङ्कास्पद देखिएपछि सबैलाई जापानको अध्यागमनले एयरपोर्टबाटै फिर्ता गरिएको थियो। फर्केपछि यहाँको अध्यागमनले अधिकारीले कागज गराएर छाडेको थियो भने अन्य 3 जनालाई प्रहरीको जिम्मा लगाएको छ। 3 जनालाई प्रहरीले सोधपुछ गर्दा गिरोहको खुलासा भएको छ। उनीहरूसँगको बयानका आधारमा प्रहरीले नुवाकोटका जुगल रिजाल, दोलखाका वीरबहादुर सुरुवाल र धादिङका महेश पाण्डेलाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ।